Hello guys, welcome to my vlog. सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म चाहिँ नि आज यसो यहाँ मनोकामनाको मन्दिरतिर के कस्तो छ यहाँको दृश्य चाहिँ नि देखाउन गइरहेको छु है त। हजुरलाई सम्पूर्णमा नमस्कार। साथै मेरो यसमा भ्लगमा चाहिँ नि यहाँलाई स्वागत छ। बिहानको मौसममा यसो यहाँ मनोकामना मन्दिरतिर जाऊँ भनेर चाहिँ नि आज मन्दिर भत्किन लागेको त नि यहाँ मनोकामना मन्दिरको। त्यो भएर यहाँ नगरपालिकाले अथवा वडाले अथवा यहाँको हामी सबै मिलेर भए पनि यहाँको मन्दिर चाहिँ बनाउनु पर्ने हो। कसैले चासो दिनुहुन्न है। यो चाहिँ हाम्रो सोती पसल जाने बाटो, यता माथि चाहिँ जितो जाने बाटो है। यो हरियो खेतहरूको पनि एउटा दृश्य देखाउन लागिरहेँ। माथि पनि चौतारो हाम्रो गाउँ पऱ्यो, डाँडा झाम्ने स्थान। ल यहाँबाट चाहिँ नि मनोकामना मन्दिर जाने बाटो है त। बस पनि आउँछ। चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपना कोरेर। ओहो हिलो हिलो रहेछु। कसरी जाने मायाले घर रुँदै बाटो प्रतीक्षालय टक्क मनोकामना मन्दिरको प्रतीक्षालय। यस्तो माथि पनि पुरै भत्कियो क्या, छानाहरू पुरै भत्कियो है। मनोकामना मन्दिरको यस्तो अवस्था छ। यहाँ चाहिँ नि नगरपालिकाबाट बजेट पालेर अथवा वडाबाट चाहिँ नि यो यहाँ बजेट विनियोजन गरेर चाहिँ नि। हजुर मनोकामना मन्दिर अङ्कल, यसो यहाँको भ्लग बनाउनु लागेको कि हो। अनि अङ्कल ल नमस्कार है अङ्कललाई। यो हाम्रो यहाँको चाहिँ नि यो मनोकामना मन्दिर चाहिँ नि होइन, यो वडाले अथवा सुन्दरबन नगरपालिकाले बजेट पाएर बनाउनु पाए नि हुन्थ्यो नि, यसको विषय किन चासो नदिइहाल्नु है?
अब बनाउने भन्ने कुरो भइरहेछ यहाँ चाहिँ। अब पहिला यो गुर्जु मास्टर वडा त्यो ऊ अध्यक्ष भएर बनाउनु भयो रहेछ।
हजुर हजुर।
अब चाहिँ तारा मास्टर, ताराबहादुर अधिकारी अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
अब यसको प्रोसेस नै चालिराखेको छ, प्रोसेसन भइरहेछ।
ए प्रोसेसन भइरह यहाँ बनाउनु चाहिँ नि कहिलेदेखि सुरु हुन्छ होला?
अब यो हिउँद लासी भनेपछि फागुन चैततिर,
हुन त हुन्छ जे भने कोसी ऊ भइरह होइन।
फागुन चैततिर। अब यो अस्ति पनि आएर हामीले सरसफाइहरू गरेर गयौँ हाम्रो मनोकामना टोल अनि लगायत गुर्जु गामतिरको भएर अब तयार हुन्छ।
ए हजुर हजुर। हजुर हजुर। ए हुन्छ त अङ्कल, ल बुझाइदिनु भयो, धन्यवाद त्यसको लागि।
ल आऊ, ल आऊ, ल।
म यहाँ यसो मर्निङ वाक आएको थिएँ आन्टी।
यसको जानकारी यो चाहिँ गुर्जु मास्टर अध्यक्ष भएर बनाएर रहेछन् कि यो
हजुर यसो अलिअलि। हजुर हजुर।
गुर्जु मास्टर अध्यक्ष भएर बनाएर रहेछन्।
अँ
अनि यो बनाइसकेपछि गुर्जु मास्टरको नाम चाहिँ एक नम्बरमा राख्ने भन्ने कुरा छ। यो अस्ति हामीले सरसफाइ गरेर गयौँ,
ए हजुर हजुर। हजुर हजुर। अँ त नि हेर्नु यस्तो ढोकाहरू जम्मै छानोहरू भत्किएको त नि।
सब बनाउने यो सबै
हजुर हजुर। ए
सब बनाउने।
हुन्छ।
गुरुबाबु अध्यक्ष भएर बनाएको पहिला।
ल यहाँ चाहिँ नि अब मन्दिर बन्छ भन्ने चाहिँ हाम्रो अङ्कलले जानकारी दिनुभयो। यहाँ बस्ने ठाउँ छ है। मन्दिरको दृश्य चाहिँ नि यस्तो ढोका यस्तो छ है, चाहिँ चर्किया यो मन्दिरहरू पनि। श्री मनोकामना भवानी मन्दिर, मनोकामनामै रक्षा गर्नु सबैको। बस्ने ठाउँ पनि छ यहाँ। गजुर पनि भाँचिया रहेछ हो। ल जे भए नि मन्दिर बन्छ भन्ने चाहिँ भन्नुभएको, एकदम खुसी लाग्यो। बस्ने ठाउँमा चाहिँ मनोकामना मन्दिरको यहाँ फोहोर फाल्ने यता त्यता सबै छ। ल यहाँ पहिला पनि कार्य समितिको चाहिँ विवरण घाम लिवा होइन। सुदन श्रेष्ठ अध्यक्ष, प्रदीप भुजेल उपाध्यक्ष, अर्जुन कुमार श्रेष्ठ सचिव, गोमा श्रेष्ठ कोषाध्यक्ष, मिलन अधिकारी सदस्य, उत्तम अधिकारी सदस्य, पवित्र श्रेष्ठ सदस्य, किरण तामाङ सदस्य। सल्लाहकार समितिमा शान्त भुजेल संयोजक, गणेशमान श्रेष्ठ सदस्य, सुभाष कुमार श्रेष्ठ सदस्य, श्याम कुमार श्रेष्ठ सदस्य, श्री रवि थापा सदस्य। विशेष धन्यवाद प्रभात भुजेल, राज बसौला, शुक्र कुमार श्रेष्ठ, उत्तम श्रेष्ठ, शिव पराजुली। यो चाहिँ नि धेरै छ, मैले खासै सबैको चाहिँ देखाएँ यहाँ। यहाँ चाहिँ नि एकदम यहाँ चाहिँ नि कुर्जीहरू चल्ने रहेछ। यहाँ पनि मूर्ति छ।
ल त यति भन्दै हजुरहरूको यो ठाउँबाट चाहिँ नि ओझेल पर्न जान्छु है त। हस् त नमस्कार, हजुरको दिन शुभ रहोस्।